के अरे लहर अब प्रारम्भ गरिसकेको छ। श्रीमान अजय एडवर्ड्सको नेतृत्वमा है, जनताको सहयोगमा अब पहाडमा नयाँ परिवर्तनको प्रारम्भ भइसकेको छ। र आज जे जति यो कार्य हुँदैछ, यो त तपाईँको पहाडको इतिहासमा नभएको कार्य हो, बुझ्नु भएन? हामीले नेता पनि यतिको सकारात्मक नेता पायौँ, यो पहिलोपल्ट हो पहाडमा। त्योमाथि जनताको साथ पायौँ, जनताको 100% साथ पायौँ पहाड परिवर्तन गर्नको निम्ति। र यो अब यति ठुलो शुभ सङ्केत हो। अब श्रीमान अजय एडवर्ड्सको नेतृत्वमा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेतृत्वमा र जनताको चाहनामा, इच्छामा अब पहाडमा सर्वाङ्गीण विकास प्रारम्भ हुँदैछ।
गोर्खाल्यान्ड ब्रिजको उद्घाटनपछि है आज यो उन्मुक्ति ब्रिज पनि निर्माण भइरहेको छ है। विशेष यो निर्माण कार्य गर्नका लागि कसको चाहिँ विशेष हातहरू रहेको छ?
कुन कुन के भन्नुभयो?
यो ब्रिज उद्घाटन मतलब बनिनमा कसको सबैभन्दा ठुलो हात रहेको छ?
होइन, यो चाहिँ सबभन्दा ठुलो त जनताकै हात छ। हेर्नु, अब हाम्रो अध्यक्षले मटेरियल्स दिने काम गर्नुभयो होइन, समाजहरू मिलेर, स्थानीय बासिन्दाहरू मिलेर, अब यहीँ ब्रिजकै स्थानीय बासिन्दाहरू मिलेर उहाँहरूको श्रमदान, ठिक छ, र उहाँहरूको तर्फबाट पनि अब गिटी बालुवा उहाँहरूको तर्फबाट पनि योगदान भइरहेको छ होइन। हाम्रो अध्यक्षले मटेरियल्स दिनुभयो, तर यो सक्सेस गराउनुमा चाहिँ तपाईँको हात चाहिँ स्थानीय बासिन्दा, यही पुलको स्थानीय बासिन्दा अन्त जनताकै सहयोगमा नै यो सक्सेस भएको। यो श्रेय त तपाईँको जनतालाई नै जान्छ नि, किन टाढो टाढोबाट कुना कुनाबाट मान्छे आएर सहयोग पुर्याउँदैछ। प्लस अब यहाँकै स्थानीय बासिन्दाहरूले पनि पूर्ण रूपले सहयोग पुर्याइरहनु भएको छ। त्यसले गर्दा श्रेय चाहिँ तपाईँको यहाँको स्थानीय बासिन्दा, समाजहरू है, गाउँलेहरूलाई नै जान्छ तपाईँको।
दाजु, विशेष गरी यो सरकारले गर्नुपर्ने काम हो, सम्बन्धित विभागहरूले गर्नुपर्ने काम हो है। आज यो आइटिएफ प्रमुख अजय एडवर्ड्सको पहलमा यसरी श्रमिकहरू आफै जति पनि स्थानीयवासीहरू आफै श्रमदानमा निस्किनुपर्ने बाध्यता चाहिँ किन भन्ने लाग्छ?
हेर्नु, यस्तो हुन्छ, हाम्रो स्थानीय सरकार फेलियर हो, बुझ्नु भएन, टोटल विफल छ। त्यसले गर्दा नै आज हामी यहाँ फिल्डमा अगाडि आउन कर लाग्यो। आजको दिनमा श्रीमान अजय एडवर्ड्सले यो इनिसिएट गर्नु पर्थेन यदि स्थानीय सरकार है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सक्षम भइदिएको भए आज हामीले यो टाउको दुखाउनु पर्थेन तपाईँको, बुझ्नु भएन। तर स्थानीय सरकार टोटल फेल भएको कारणले गर्दाखेरि नै आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, श्रीमान अजय एडवर्ड्स र जनता चाहिँ अगाडि आउन हामी बाध्य भयौँ, बुझ्नुभयो त। त्यसले गर्दा फेलियर, जिटिए फेलियर भएको कारणले गर्दा नै आज हामीले यो इनिसिएट गरेको हो।
दाजु, हामीले सुनेअनुसार है अहिलेसम्म जुन चाहिँ प्रतीक्षा छ, सबैले प्रतीक्षा साटिरहनु भएको छ, आइडिपिएफले अहिलेसम्म विधानसभा चुनाव लिएर लिएर क्यान्डिडेट दिनुभएको छैन। आज क्यान्डिडेट घोषणा पनि हुने भन्ने सुनेका छौँ, त्यो के कस्तो रहेछ त्यो बताइदिनुहोस् न।
होइन, अब हिजो मात्र अध्यक्षले भन्नु हुँदै थियो 1 बजी अनाउन्स गर्छ भन्नु हुँदै थियो होइन उम्मेदवारहरू। अब हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको इलेक्सन कमिटीले सेलेक्ट गरेको छ। अब स्वयं मलाई पनि थाहा छैन को चाहिँ सेलेक्ट गरेको छ, बुझ्नुभयो त। चयन भइसकेको छ, खरसाङ, कालिम्पोङ एन्ड दार्जिलिङ तिनवटा उम्मेदवार चयन भएको छ। इलेक्सन कमिटी है, इलेक्सन कमिटीले चयन गरेको छ। तर यो एकदमै अब सार्वजनिक चाहिँ तपाईँको 1 बजी तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। Thank you.
हामीले
ल,
धेरै व्यक्तिहरूलाई अब प्रतीक्षा व्यक्तिहरूलाई यहाँ लिइरहेका छौँ, श्रमदानमा लिइरहनु भएको छ। हामी धेरैजना व्यक्तिहरूलाई देख्छौँ, उहाँहरूलाई हामीले फिल्डमा देख्छौँ, श्रमदानमा हुनुहुन्छ, यसरी सबै मिलेर श्रमदान गरिरहनु भएको छ। यो ब्रिजको आज अन्तिम ढलाई भएको छ, यस विषय लिएर के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, आज त हामी हर्षले प्रफुल्लित छौँ होइन, किनभने स्थानीय बासिन्दा जनताहरूले यति ठुलो सहयोग पुर्याइदिनु भयो होइन। किनभने स्थानीय सरकार फेल भएको कारणले गर्दा, स्थानीय सरकार जिटिए विफल भएकोले गर्दा आज हामी यहाँ फिल्डमा आउन पर्यो होइन। र आज।
बनिनुपर्छ अनि यातायात मात्रै नभएर है यहाँको क्षेत्रवासीको जुन उद्देश्य हो, पुल हुनुपर्छ भन्ने त्यसबाट जिटिए चिफ विमल गुरुङ हुनुहुन्थ्यो। विमल गुरुङलाई पनि यहाँ क्षेत्रवासीले उजुरी चढाएकै हो होइन, त्यसमा पनि बनिनु सकेन। उजुरी चाहिँ चढाएको चढाएकै भयो। त्यहाँबाट पछाडि फेरि अनि थापाको पालो आयो, अनि थापालाई पनि यहाँको क्षेत्रवासीले उजुरी चढाएकै हो। किनभने यहाँनिर चाहिँ एउटा रङ्बुल धोत्रे समष्टि, रङ्बुक समष्टि भनेपछि यो खोलाले दुई एउटै समष्टिलाई पनि विभक्त गरिरहेको थियो है। भनेपछि एउटा समष्टि त जोडियो जोडियो, साथसाथै सुनदा पच्याङ समष्टि जोडियो, साथै यता पोखरेबुङ चामङ समष्टि जोडियो, यता हो भने देब्रे साइड भने यहीँबाट 1.5-2 किलोमिटरको अन्तरमा हाम्रो गोर्खाल्यान्ड ब्रिज निर्माण भयो, त्यहाँनिर जोरमुला घुम समष्टि छ। यी 4-5वटा समष्टि त त्यसै पनि जोडियो। साथसाथै यो ब्रिज बनिएको खण्डमा, खण्ड त के अब बनिसक्यो, तुरिसक्यो, यसले विशेष ठुलो भूमिका चाहिँ के निर्वाह गर्छ भने सदा हो भने हामी सिलगढी जानुको लागि हो भने कि रङ्बुल निक्लिनु पर्ने हुन्थ्यो कि अलिकति बाँच्ने भयो। साथसाथै सुविधा त भयो भयो, साथै यो क्षेत्रवासीको उन्नति भएर जाने भयो। यहाँ national highway, alternative national highway भयो भने यहाँको क्षेत्रवासीको भोलिको दिनमा एउटा रोजगारको बाटो पनि खोलिने यहाँनिर एकदम सम्भव भइरहेको छ। यसको ठुलो श्रेय चाहिँ यहाँको 14वटा समाज साथसाथै अजय एडवर्डको पहलमा यो निर्माण भएको कामले गर्दाखेरि हामी यो क्षेत्रवासीको तर्फबाट, समाजको तर्फबाट चाहिँ अजय एडवर्ड सरलाई चाहिँ हामी धन्यवादको, उहाँ अब एउटा के भन्नु, अब मनबाट आँखाबाट आँसु चुँदैछ, यति बेला भावुक छु हामी, भावुक भएर अब यति बेला उयो छन्नवाला धन्यवादले पनि पुग्दैन, हामीलाई चाहिँ भगवान भएर नै उहाँ आइदिनु भएको छ। र म यही भन्छु है, सत्ता पक्षलाई पर्खेर सत्तालाई निहारेर उहाँहरूको झुटा आश्वासनमा बस्दाखेरि आजको दिनसम्म निर्माण नभएको पुल, यो सरको एक लागतको यो ब्रिज अहिले हो भने यो टेन्डरको हिसाब भने करोडौँ रुपियाँको ब्रिज हुन्थ्यो होला सायद, तर निस्वार्थ रूपमा उहाँले श्रमदानद्वारा यो निर्माण गरिदिनु भएको हामी 14वटा समाज सदैव सदैव ऋणी छौँ। अनि यो ऋण पनि हामीले एक दिन चुकाउँछौँ र चुकाउने छौँ भन्ने रहेको छ। बनिसकेको छ, होमस्टेहरू आवत जावत पुरै सुरु भइरहेको थियो। यो पुल यतापट्टि हाम्रो यो रङ्बुल धोत्रे समष्टिपट्टि आधा रोकेर हिँडेर पैदल जानुपर्ने अवस्था थियो। आज पनि होमस्टे सिधै यो ब्रिजद्वारा पनि जान सकिन्छ, सुनादाबाट पनि आउन सकिन्छ, चारैपट्टिबाट कनेक्टिभिटी भयो। होमस्टे त अलरेडी बनी बनाइ छ यहाँनिर।
हामी यहाँनिर झोलुङ्गे पुल देखिरहेका छौँ है।
हजुर
झोलुङ्गे पुलको यतापट्टि यो नयाँ पुल निर्माण भइरहेको छ होइन।
हजुर
यो पहिला झोलुङ्गे पुल हुँदा यो पुल निर्माण नहुँदाखेरिको जनतामा कस्तो असुविधाहरू उत्पन्न भइरहेको हो, यो बारे पनि अलिकति जनाइदिनु।
हजुर। अब एकदमै असुविधा नि, मैले अघि नै भनिहालेँ त, डिजेसीको पालोदेखिको यहाँ उजुरी चढाएको, यहाँनिरको दुखेसो यति दुःखदायक तकलिफहरू थियो। पहिला भने घोडामा रासिन पानी लगेर जानुपर्ने अवस्था, अहिले पो दुई खुटे छ र दुई खुटे जबरजस्ती भए पनि चढाएर लाने अवस्था भइरहेछ। यहीलाई पनि हामीले रिपेयर गरेर कमसेकम चल्ने अवस्था अहिले बनाएको। अब यसलाई पनि टोटल्ली यो झोलङ्गे ब्रिजलाई पनि उहाँले ऐतिहासिक धरोहर हो हाम्रो, यसलाई पनि संरक्षण गर्नुपर्छ भनेर यसको पनि काम, झोलङ्गे ब्रिजको पनि काम सुरु भइसकेको छ, पेन्टिङहरू लागिरहेछ, 8 फट्टादेखि लिएर टोटल्ली मेन्टेन फुल्ली फर्निसको काम यो पनि गरिदिनु हुँदैछ। यस्तो छ अवस्था। यस कारणले उन्मुक्तिले यहाँको क्षेत्रवासीलाई यो हरेक पिर मार्गबाट उन्मुक्ति गराएको छ। आज यो उन्मुक्ति दिलाउनुको लागि हाम्रो अजय एडवर्डको यो पहल चाहिँ सदैव सदैव यो हामी ऋणी छौँ भन्ने चाहिँ विशेष म तपाईँहरूलाई यही जनाउन चाहन्छु।